नमस्कार, कार्यक्रम एनआरएन भोइसको आजको श्रृङ्खलामा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म अनिता हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रम एनआरएन भोइसमा हामी विभिन्न सिलसिलामा विदेशिनुभएका प्रवासी नेपालीहरूको अवसर, चुनौती र सफलतालाई पहिल्याउने गर्छौं। विभिन्न कारणले विदेशिनुभएका नेपालीहरू सम्बन्धित समाचार तथा गतिविधिलाई पनि हामी कार्यक्रममा सम्प्रेषण गर्छौं। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ एनआरएन न्यूज एन्ड एक्टिभिटिजबाट। यूएस नेपाल अनलाइन.कमले आफ्नो छैठौं वार्षिक उत्सव भव्यतापूर्वक मनाएको छ। उक्त समारोहमा अतिथि सत्कार सम्मानबाट Professor Doctor William A Fisher, Shri Parajuli, Gita Khatri, Basanti Rai, Dance Theatre of Nepal, हामी नेपाली समूह, न्यूयोर्क न्यू जर्सी नेपाली महिला समूह, हेभनली पाथ युएस र सृजनाका यात्राहरूलाई सम्मानित गरिएको छ भने युथ रिकग्निसन अवार्डबाट सलिना श्रेष्ठलाई सम्मान गरिएको छ। युएस नेपाल अनलाइन सन् 2007 को डिसेम्बर 3 तारिकदेखि प्रकाशन शुरू भएको हो। यसले छैटौं वर्ष पार गरी सातौं वर्षमा प्रवेश गरेको छ। डिसेम्बर 7 तारिक शनिबार न्यूयोर्क शहरको क्विन्स ज्याक्सन हाइट स्थित ओम शक्ति मन्दिरमा आयोजित उक्त कार्यक्रममा विशिष्ट अतिथि विश्व साइकल यात्री फुर्तेम्बा शेर्पाले सम्मानित व्यक्तित्वहरूलाई परम्परागत खादा र विशेष सम्मान पत्रद्वारा सम्मान गर्नुभएको थियो। युएस नेपाल मिडिया सेन्टरका प्रेसिडेन्ट दावा शेर्पा हेल्मोको सभापतित्वमा सम्पन्न भएको उक्त समारोहमा स्वागत मन्तव्य युएस नेपाल अनलाइनका अतिथि सम्पादक विजय थापाले गरेका थिए भने सम्मानित व्यक्तित्वहरू र संस्थाको परिचय प्रधान सम्पादक प्रदीप थापा मगरले दिएका थिए। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माले अमेरिकाको बोस्टन स्थित विश्व प्रसिद्ध हार्वर्ड विश्वविद्यालयमा गत मंसिर 4 गते सम्पन्न नेपाली संविधान सभा निर्वाचन र नेपालको वर्तमान चुनौती र दायित्वका विषयमा सम्बोधन गर्नुभएको छ। उक्त विश्वविद्यालय अन्तर्गतको केनेडी विद्यालय भारत तथा दक्षिण एसिया कार्यक्रमको संयुक्त आयोजनामा भएको उक्त कार्यक्रममा राजदूत डाक्टर शर्माले नेपालको निर्वाचन 2070 नयाँ संविधान निर्माणका अवसर तथा समावेशी वृद्धि बारेमा हार्वर्ड केनेडी विद्यालयका विद्यार्थी तथा दक्ष संकाय श्रोतागणबीच विचार विमर्श गर्नुभएको थियो। उक्त कार्यक्रममा राजदूत डाक्टर शर्माले यस पटकको निर्वाचनले नेपालको राजनीतिक नेतृत्व वर्गलाई निकै दबाव भएको उल्लेख गर्दै कुनै पनि हालतमा परिणाम जनतालाई दिनुपर्ने बाध्यता भएको बताउनुभयो। आप्रवासी कामदारहरूलाई दास सरहको व्यवहार गरिएको भन्दै पश्चिमा मुलुकले कड़ा आलोचना गरेको कतारमा कार्यरत 400 नेपाली अत्यन्त न्यून तलबको विरोधमा हड़तालमा उत्रिएपछि कतारको प्रहरीले काम गर्ने क्याम्पबाट उठाएर स्वदेश पठाउन डिपोर्टेशन सेन्टरमा ल्याएर राखेको छ। सो कम्पनीमा 6 महिनादेखि 14 वर्षसम्म काम गरेका नेपाली कार्यरत छन्। कतारको न्यू सेहेलिया स्थित मरूभूमि नजिक क्याम्पमा राखिएका ती नेपालीले कम्पनीबाट खान समेत प्रबन्ध नगरिएकाले घर फिर्ता गरिदिन माग राख्दै हड़तालमा उत्रिएपछि प्रहरीले डिपोर्टेशन सेन्टरमा ल्याएर राखिएको हो। त्यहाँ राखेपछि आफूहरूले खान समेत नपाएको उनीहरूले बताएका छन्। उनीहरू एक्स ब्लो बोरालो कम्पनीमा कार्यरत हुन्। गोर्खा सिट पिपलका 22 वर्षीय सुरज बस्नेतले आइतबार साँझ टोकियो सिनोवा स्टेशनको प्लेटफर्म लिगबाट हाम फालेर आत्महत्या गरेको नेपाल पत्रकार महासंघ जापान शाखाका अध्यक्ष तिलक मल्लले जानकारी दिनुभयो। 1.5 महिना अघि अध्ययनका लागि जापान गएका बस्नेतले आत्महत्या अघि फेसबुकमा गायक सुगम पोखरेलको गीत जाँदैछु टाढा टाढा याद बोकेर अब आउँदिन फर्केर भन्ने स्ट्याटस लेखेका थिए। गोर्खा घर भई अध्ययनका लागि जापान गएका 22 वर्षीय सुरज बस्नेतले 8 तारिक बेलुका टोकियो सिनागावा ट्रेन स्टेशनको ट्रेन लिगमा हाम फालेर आत्महत्या गरेका थिए।
जापान स्थित नेपाली विद्यार्थी समाजले नेपालमा रहेका कन्सल्टेन्सीले असीमित सपना देखाइदिने र सही सूचना नदिने गरेका कारण जापानमा नेपाली विद्यार्थीले आत्महत्या गर्ने क्रम बढेको बताएको छ। नेसाजका सचिव ऋषिराम पराजुलीद्वारा एक विज्ञप्ति जारी गरी नेपालबाट असीमित सपना बोकेर जापान उड्नु र जापानमा सोचे अनुसारको परिस्थिति नहुनु नै डिप्रेसनको मुख्य कारण रहेको बताइएको छ। शिक्षा तथा रोजगारको खोजी गर्दै लाखौं नेपालीहरूले विश्वका विभिन्न मुलुकलाई आफ्नो गन्तव्य स्थान बनाउँदै आइरहेका छन्। कतिले आफ्नो विदेश यात्रालाई सहज बनाएर आफ्नो सपना साकार बनाएका छन् भने कतिका सपना साकार नहुँदा आत्महत्याको समेत बाटो रोज्ने गरेको समाचार संचार माध्यमबाट बाहिर आइरहेका छन्। यसै क्रममा गएको साता एक नेपाली विद्यार्थीले फेसबुकमा स्ट्याटस लेखेर आत्महत्या गरेको समाचार संचार माध्यमबाट बाहिर आएको छ। यदि आफू जाने देशको वास्तविकता बुझेर जाने र त्यहाँको संस्कृति, कला र कानूनसँग परिचित हुने हो भने विदेश यात्रा र बसाई सहज हुन सक्छ। हामीले जापान यात्रा र बसाईलाई कसरी सहज बनाउन सकिन्छ भनेर त्यहाँ रहेको नेपाली कूटनीतिक नियोगका प्रतिनिधि एनआरएन र नेपाली विद्यार्थीहरूसँग कुराकानी गरेका थियौं।
नेपालबाट विभिन्न उद्देश्य लिएर जापान जाने नेपालीहरूको संख्या अत्यधिक रूपमा दिनानुदिन बढ्दै गइरहेको पाइन्छ। अध्ययन, रोजगार र व्यवसायको उद्देश्य बोकेर धेरै नेपालीहरू जापानका विभिन्न ठाउँमा आफ्नो जीवनयापनलाई अगाडि बढाइरहेका छन्। एकातिर जापान जाने नेपालीहरूको संख्या बढिरहेको छ भने अर्कोतर्फ जापानी भाषा प्रशिक्षण गराउने र जापान पठाउने कन्सल्टेन्सीहरूको संख्या पनि बढ्दो रूपमा रहेको पाइन्छ। एकातिर नेपालबाट जापान पुगेका नेपालीहरूले आफ्नो व्यक्तिगत जीवन सँगसँगै नेपाल राष्ट्रलाई चिनाउने कार्यमा समेत सफल भएका छन् भने अर्कोतर्फ जापान पुगेका थुप्रै थुप्रै नेपालीहरूको सपना भताभुङ्ग भएका समेत उदाहरणहरू हामीले पाएका छौं। कतिपय अवस्थामा नेपालीहरू आफ्नै व्यक्तिगत व्यवस्थापनको कमीले यो बिचलीमा पर्न बाध्य भएका छन् भने कतिपय अवस्थामा आफ्नो जापान यात्रा तय गराइदिने आफ्ना नजिकका नातेदार, कन्सल्टेन्सी र जापानी भाषा स्कूलहरू पनि रहेका पाइन्छन्। यही घटनामा सम्बन्धित सामग्रीको अनुसन्धानका क्रममा हामीले जापानमा लामो समयदेखि व्यतीत गरेका व्यक्तित्वहरूसँग कुराकानी गरेका छौं। जापानमा नेपालीहरूले किन दुःख पाउँछन् त? यसको कारणका सम्बन्धमा उनीहरूको भनाई यस्तो रहेको छ।
हाम्रो चाहिँ युवा अवस्थामा एउटा संसार देख्नुपर्छ भन्ने मान्यताले गर्दाखेरि पनि मान्छे कुनै न कुनै ठाउँ जान चाहन्छ। त्यसमा पनि अब आर्थिक हिसाबले दोस्रो विश्वको शक्तिशाली राष्ट्र जापान, जहाँको टेक्नोलोजी, जहाँको सिप, जहाँको व्यवस्थापन हेर्नु नै सबभन्दा ठुलो कुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो देख्न आउन चाहने साथीहरूलाई पनि रोक्न पनि मिल्दैन। तर आउने अब मलाई थाहा छ हाम्रो चाहिँ जिडिपीको हिसाबमा पनि हामी संसारकै अत्यन्तै न्यून आएको मुलुकमा पर्छौँ। त्यो देशको मान्छेलाई जापानमा आउनको लागि भनेको विभिन्न किसिमका कठिनाइहरू हुन्छन्। त्यसमा पनि साथीहरूले अलिकति आफूलाई आउनको लागि विभिन्न चतुर्याइहरू अपनाएका हुन्छन्। ती चतुर्याइहरू नै समस्याको एउटा चाहिँ मुख्य कारण बन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा भनिन्छ नि, लाटो खान्छ एक बल्ट्याङ, बाटो खान्छ तीन बल्ट्याङ भने जस्तो। समस्यामा वास्तवमा भन्ने हो भने अब कति साथीहरू के हुन्छन् भने अलि त्यो मिठो सपना देखाएर, अब त्यो संसारमै भएको कुरा हो त्यो चाहिँ, अलिकति अब जापान जाने बित्तिकै तिमीलाई यस्तो हुन्छ भनेर अलि ठुलो मोटो रकम लिएर चाहिँ लगिदिन खोज्ने त्यो एउटा चाहिँ परिपाटी चाहिँ नराम्रो हो जस्तो लाग्छ मलाई। क्षणिक हेर्ने बानी छ जुन साथीहरू जसलाई चाहिँ देखाउँदै हुनुहुन्छ त्यो बाटो पनि, त्यो पनि अत्यन्तै त्यो क्षणिक हो जस्तो लाग्छ मलाई। त्यसरी आफूले पनि दूरदृष्टिको रूपमा एउटा भनौँ एउटा चाहिँ व्यापार गर्ने हिसाब र अरूलाई पनि जसले गर्दाखेरि बेनिफिट आउने यो विन विनको पोजिसनको रूपमा सोच्न सक्ने वातावरण बनाउनु भयो भने सानो देश छ नेपालमा, छिटो नै थाहा हुने कुरा हुन्छ। त्यही भएर सकेसम्म चाहिँ मनदेखि नै कमसेकम मेरो कारणले कसैलाई चाहिँ दुःख नपरोस् भन्ने भावना राखेर काम गरिदिनु भयो भने आउने मान्छेलाई पनि त्यो ठुलो समस्या हुँदैन र जसले त्यो फाइदा लिन खोजिरहेका छन् उहाँहरूलाई पनि निकट भविष्यमा समस्या आउँदैन भन्ने चाहिँ मलाई लाग्छ।
जापानमा आउने विद्यार्थीहरूको मैले त्यो हेर्दाखेरि चाहिँ नि उनीहरू मध्यम वर्ग र निम्न मध्यम वर्गका परिवारहरूबाट आएका छन्, हैन? र तिनीहरूको त्यो अवस्था चाहिँ नि त्यहाँ उनीहरूले 8 लाख, 9 लाख, 12 लाखसम्म तिरेर आएका विद्यार्थीहरू पनि देखेँ, हैन? जस्तो विभिन्न ठाउँमा अब जस्तो फुकुओकामा म गत वर्ष जाँदाखेरि चाहिँ मैले त्यहाँ 35 जनाको एउटा लट आएको देखेँ। उनीहरूसँग मेरो अन्तर्क्रिया भयो, हैन? अब उनीहरू एक खालले आफूलाई यस्तो एउटा दुःख उनीहरूले व्यक्त गर्यो, हामीलाई यहाँ बेचियो भन्ने सम्मका शब्दहरू पनि उनीहरूले प्रयोग गर्यो, हैन? अनि यसैले अब यो चिजहरू यसको जड के हो? अब दोषीको ती विद्यार्थी गार्जेनहरू हुन् कि, हैन? अब उनीहरूले चाहिँ नि एम्बेसीसँग जस्तो जापानिज राजदूतावास काठमाडौँमा चाहिँ नि उनीहरूले चाहिँ नि एउटा पूर्व जानकारी त्यहाँ लिन सकिन्छ नि त, हैन? हामी यस्तो स्कुलमा यसरी हामी जापान पढाउनको लागि मेरो छोरा अथवा छोरीलाई पठाउन चाहन्छु, कस्तो हुन्छ यो भाषा स्कुल चाहिँ नि ठिक छ कि छैन, हैन? अथवा यस्तो गर्दा कस्तो हुन्छ त्यहाँ जापानको यो स्कुल चाहिँ नि ठिक छ कि छैन, हैन? त्यो बारेमा एउटा विस्तृत कुराहरू थाहा पाएर, हैन, कति पैसा लाग्छ यी कुराहरू चाहिँ नि पूर्ण रूपमा त्यो विवरणहरू नलिकन, हैन, चाहिँ नि आउने अब दोषी हो कि अथवा चाहिँ नि इन्स्टिच्युट खोलेर अनि एउटा ठुलो सपना चाहिँ नि बाँडेर, हैन, तिमीहरूलाई चाहिँ नि त्यहाँ गएपछि एक महिनाभित्रमा काम दिलाउँछु, हैन, एक महिना काम गरेपछि तिमीहरूको महिनाको चाहिँ नि तिमीहरूको त्यो फी तिरेर, तिमीहरूको डेरा भाडा त्यो होस्टेलको पैसा तिरेर तिमीहरूले चाहिँ नि 1 लाख रुपियाँ चाहिँ नि नेपाल पठाउनु सक्छ भनेर यस्ता खालका चाहिँ नि एउटा आश्वासन र त्यो प्रलोभनहरू त्यो देखाएर, हैन, यसरी ठगी गर्नेहरू पनि देखे।
त्यसो त जापानमा दुःख पाएका नेपालीहरू मात्र छैनन्, अत्यन्तै सफलताको शिखरमा पुगेका नेपालीहरूका विविध वास्तविकतालाई हामीले प्रस्तुत समेत गरिसकेका छौं। जापानमा नेपालीहरूले पाउने सफलता र राम्रा कुराहरूको बारेमा उनीहरूको भनाई यस्तो रहेको छ।
जापानमा चाहिँ बर्थको यो जुन रेसियो छ 1.29 छ है। अब भन्दाखेरिमा यहाँ मान्छे नै पुगिराखेको छैन। तपाईँले यो जापानमा यो 6-7 वर्षमा 70 लाख मान्छे रिटायर हुँदैछ, पेन्सन पाउँदैछ, 70 लाख, 1 लाख 2 लाख होइन। त्यसपछि यो 25 वर्षमा जापानमा 100 वर्ष नाघेको मान्छे 1 करोड पुग्दैछ भने अहिले जति पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू आएको छ, राम्रै किसिमबाट आयो भने उहाँहरूलाई बस्नको लागि कुनै सब कामको लागि चाहिँ कुनै गभर्मेन्ट रोकथाम छैन, वेलकमै गरिराखेको छ। भिसा त्यति गाह्रो छैन अहिले। तपाईँले स्कुल डिग्री लिनुहोस्, यहाँको युनिभर्सिटी सिद्धिने बित्तिकै तपाईँले अरू आदि कुनै स्कुलहरूमा तपाईँले आफ्नो विषय सम्बन्धी तपाईँले पढ्नुभयो भने तपाईँहरूलाई welcome, तपाईँलाई भिसा तुरुन्तै दिन्छ जापान गभर्मेन्टले। अहिले त्यति प्रब्लम छैन, किनभने चाहिँ लुकेर बस्दाखेरि कहिले समाज भयो, तर त्यो सिस्टमबाट आएकोहरूलाई चाहिँ के भन्छ welcome छ उहाँहरूलाई। किन उहाँहरू के भन्छ यहाँ बस्ने भयो, यहाँ तलब लिने भयो, त्यो तलबको कर तिर्ने भयो, गभर्मेन्टलाई फेरि यहाँ काम गर्ने मान्छेलाई पुऱ्याउन सक्ने भयो, त्यो सिस्टमले गर्दा उहाँहरूले चाहिँ धेरै welcome गरिराखेको छ। नेपाली मात्र होइन अरू देशको, तर नेपालीहरूलाई धेरै फेसिलिटी राम्रो किसिमको वातावरणबाट हेरिराखेको हुनाले म साथीहरूलाई चाहिँ सिस्टमबाट आयो भनेपछि जिन्दगीभरलाई, जस्तो कि म आफै नै भनौँ, म 38 वर्ष अगाडि जापान आएको थिएँ, म आफ्नो भिसाले लुकेर बसेको भए मैले कहिले कहिले त्यो समातेर मलाई पठाए पनि सक्यो होला, तर आफ्नो सिस्टमबाट बसेको हुनाले मलाई कुनै पनि प्रब्लम छैन। उनीहरूको गभर्मेन्ट लेभलको कुनै पनि अब ठाउँमा जानलाई भने त्यो किसिमबाट हामीले सोच्नु पर्यो।
नेपालबाट जापानका विभिन्न ठाउँमा विभिन्न उद्देश्य लिएर जान खोज्ने नेपालीहरूलाई सम्बन्धित क्षेत्रका अनुभवी व्यक्तिहरूको सुझाव कार्यक्रम एनआरएन भोइस मार्फत यस्तो रहेको छ।
सकेसम्म चाहिँ अब इन्फर्मेसन नै सबभन्दा ठुलो कुरो हो। म चाहिँ भन्छु जापान आउँदाखेरि कमसेकम जापान सम्बन्धी बुझ्नुहोस्, इन्ट्रेस्ट देखाउनुहोस्। यो देश फेरि यहाँ बढी इङ्ग्लिस चल्दैन, यहाँ भाषाको सबभन्दा ठुलो समस्या हुन्छ र भाषा सम्बन्धी अध्ययन गर्नुहोस्। कल्चर, जापानिज कल्चर, जुन देशमा गए पनि त्यो त when you are Rome do as Romans भनेर भनिन्छ नि, जहाँ जापानमा जाँदैछौँ भने जापानीहरू जस्तो गर्छन् जापानी के चालचलन छ, जापानीहरूसँग चाहिँ कसरी घुलमिल हुन सकिन्छ, त्यो सम्बन्धी अलि विशेष चासो राखेर अध्ययन गरेर आएमा समस्या चाहिँ जहाँसम्म लाग्छ मलाई पर्दैन जस्तो लाग्छ।
सबभन्दा पहिला तपाईँ जापान आउने अब्जेक्टिभ के, कुन उद्देश्यले जापान आउनु भएको छ, नम्बर 1। नम्बर 2 चाहिँ जापान मात्रै भनेर हुँदैन, यहाँ गाउँ पनि छ, सहर पनि छ, विभिन्न ठाउँ छ। भोलि तपाईँले पार्ट टाइम गर्नुपर्छ, विद्यार्थी, मैले विद्यार्थी केसमा भन्दैछु, पार्ट टाइम गर्नुपर्छ भने तपाईँ एउटा चाहिँ ल्याङ्ग्वेज स्कुल त तपाईँ गाउँमा पनि हुन्छ, त्यहाँ तपाईँ भन्नु भने तपाईँले पार्ट टाइम पाउनुहुन्न। त्यतिखेर तपाईँले त्यो विचार गर्नु पर्नुहुन्छ। ती आदि सबै इन्फर्मेसनहरू लिएर जापान आउनुहोस् विद्यार्थी केसमा। र अब यो कुकको केसमा भन्नुपर्दाखेरि पहिला तपाईँले कति स्यालेरी पाउनुहुन्छ, तपाईँको कन्ट्र्याक्ट कति हो, त्यो चाहिँ फिक्स गरेर मात्रै आउनु होला। होइन भने यहाँ त आएर जापान छिराइदिन्छु, जापान छिरेपछि रुखमै पैसै टिप्न सकिन्छ भन्ने कन्सेप्ट त्यो हटाउनुहोस्। जापानमा दुःख गऱ्यो भने र दुःख गर्ने तपाईँले चाहिँ स्पेस पाउनुभयो भने तपाईँले केही पैसा जम्मा पार्न सक्नुहुन्छ, होइन भने यहाँ केही पनि त्यत्तिकै जापान छिरेर केही पनि हुनेवाला छैन।
इभन स्टुडेन्ट मात्रै नभएर जापान आउन हर कोही म जापानमा किन जाँदैछु, कस्तो ठाउँमा जाँदैछु र म जापानमा गएर के गर्न सक्छु सक्दिनँ भन्ने कुरा उहाँ आफैले नेपालमा काउन्सिलिङ गरेर आउँदा एकदमै बेटर हुन्छ जस्तो लाग्छ। किनभने कामकै सिलसिला भनौँ होइन, म जापानको कुन कम्पनीमा कसरी जाँदैछु र कति स्यालेरी लिन म जाँदैछु भन्ने कुरा चाहिँ उहाँले नेपालमै कन्फर्म गरेर आउनुपर्ने अवस्था छ। किनभने नेपालका समस्याहरू, नेपाल र यो जापानमा रहेका नेपाली नेपाली बिचका समस्याहरू उनीहरूले धेरै छन्, थुप्रो छन्। किनभने अहिलेको नेपालको स्थिति एकदमै तरल अवस्था भएको कुरा यहाँहरूलाई अवगत भएको कुरा हो होइन। कसरी हुन्छ एक्सेस हुन हरेक नेपालीले खोजिरहेको हुन्छ र नेपालबाट एक्सेस हुनको लागि त्यहाँ विभिन्न किसिमका कुराहरू भएकै हुन्छन्। अरूले लगभग जापान जाने रेट भनेर नेपालमा चलिआएकै हो, यति पैसा दिन्छु दियो भने जापान जान पाइन्छ रे भन्ने खालको कुराहरू नभएका होइनन्। र त्यस्तो किसिमको अवस्थामा कसरी हुन्छ आफ्नो देशबाट विदेशमा कसरी जान सकिन्छ भन्ने अवस्थामा आएको व्यक्तिले ल ठिकै छ, अरूलाई फर इक्जाम्पल 7 लाख रुपियाँ अरूले लिन्छन् भने मैले 1 लाख पनि बढी दिन्छु भनेर आउनुपर्ने अवस्था अहिले नेपालको एकतिर छ भने जापान आएर एयरपोर्टबाटै अब कहाँ रहने हो, के गर्ने हो, कोसँग रहने हो, त्यो किसिमको अन्यलताको वातावरण अवस्था छ जापानमा होइन। यहाँ जसरी पनि आउने भन्ने खालको मानसिकता नेपालमा रहँदा हुन्छ भने यहाँ आएपछि फेरि अवस्था फरक हुन्छ। त्यो भएको हुनाले आउनुभन्दा अगाडि आफू काउन्सिलिङ गरेर विभिन्न सङ्घ संस्था अथवा आफ्नो नालनाता कोही हुनुहुन्छ भने पनि म यसरी यो कम्पनीमा यो हिसाबले म जापान आउँदैछु, त्यो भएको हुनाले जापान आउनु त्यसमा मैले के पनि मैले आफूले जानेका कुरा सरस्वती बताइसकेपछि र अलिकति आफू पनि ढुक्क भएर जापान आयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। एकदमै ब्लाइन्ड रूपमा जापान आउनु हो भने एकदमै दुःख छ यहाँ।
जापानबाट जति पनि नेपालीहरू नेपालमा जाँदाखेरि त्यहाँ बसेको मान्छेहरूले पैसाको खर्च, पैसा र हेल्थ हृष्टपुष्ट मान्छे देखेको कारणले जापान आउँदाखेरि पक्कै सुविधासँग पैसा पाइन्छ भन्ने सोच हुन्छ। तर चाहिँ के भन्दा नेपालबाट आएको जतिसुकै सुखी भएको साथीहरू पनि 2 वर्षसम्म उहाँहरूले आफूले आफूलाई दुखी भएको महसुस गर्नुहुन्छ। कारण भाषाको कमी, परिवारबाट टाढा भएको हुनुहुन्छ, उहाँहरूलाई घरको झलझली याद आउँछ। पैसै खर्च गरेर आए नआए पनि प्लेन टिकट समेत काटेको भए पनि व्यावहारिक समस्या हुन्छ। अनि छिमेकीले बनाएको ठुलो घर देख्नुहुन्छ उहाँहरूले, त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ मानसिकताले खाएको हुन्छ। तर त्यस्तो साथीहरू मसँग नि सोध्नुहुन्छ, मैले भन्छु तपाईँ आफै प्रभावित त भइराखेको छ नि, तपाईँको किन आत्तिनु भएको छ? हिजो आउँदा तपाईँ भाषामा जिरो हुनुहुन्थ्यो, आज तपाईँ चाहिँ केही सिक्नुभयो। हिजो तपाईँ 2 लाखको ऋणी हुनुहुन्थ्यो, आज तपाईँ त्यो ऋण सिद्धाइसक्नु भएको छ।
कुनै पनि नेपाली जो विदेशमा जानुहुन्छ भने हामीले त 15 साल पहिला चाहिँ वर्ष पहिला जापान अथवा अरू देशमा जाने साथीहरूले त्यति बेलाको स्थिति यस्तो थिएन, अहिलेको जस्तो मिडियाहरूको विकास र हरेक कुराहरूको जानकारी हुने स्थिति थिएन। त्यस कारणले कुनै पनि देशमा जाने साथीहरूले मिनिमम न्यूनतम यति कुरा बुझिदिनुहोस् कि त्यो देशमा जानुभन्दा अगाडि कमसेकम त्यो देशका एनआरएनका साथीहरूसँग कन्ट्याक्ट गरिदिनुहोस् अथवा तपाईँहरूले त्यहाँ कोही न कोहीलाई चाहिँ यसो सम्पर्क गरेर जानु हुँदाखेरि राम्रो हुन्छ, नत्र अलिकति दुःख पाइन्छ, विदेशको भूमि हो। र अर्को कुरा, कुनै पनि देशमा तपाईँहरू जानुभएको छ भने सक्नुहुन्छ भने त्यो देशको भाषा त्यो इम्पोर्टेन्ट छ, भाषा सिक्नु होला। भाषा नसिकी जाँदाखेरि एउटा सामान लियो भन्दा अर्को सामान लिने काम गर्ने मान्छेहरूलाई पनि र व्यापार गर्ने साथीहरूलाई पनि धेरै कुराहरूको कानुनी जटिलताहरू आउने अनेक किसिमका कुरा हुनुभएको हुनाले साथीहरू पढ्न जाने साथीहरूले पनि, व्यापार गर्न जाने साथीहरूले पनि र नोकरी गर्न जाने साथीहरूले पनि पहिला त्यो देशको भाषा, त्यो देशको सकिन्छ भने अलिकति नियम कानुन र त्यति पनि सकिँदैन भने सम्बन्धित देशमा जहाँ जानुहुन्छ कमसेकम साथीभाइहरूको कन्ट्याक्ट अथवा एनआरएनसँग चाहिँ सम्पर्क गरेर जानु भइदियो भने हजुरहरूले पाउने दुःख कम हुनेछ भन्ने मलाई लाग्छ।
जापानमा आउँदा कुनै पनि देशमा जाँदाखेरि त्यो देशको विषयवस्तुलाई चाहिँ अलिक ज्ञान हुनैपर्छ। जस्तै जापानमा आउनु छ भने जापानमा हाम फालेर आउने हो भने जापानी भाषा सिक्नु पर्छ 6 महिना जति, कमसेकम 1 वर्ष जति सिकेर त्यहाँको कल्चर, सोसाइटी, अब त्यहाँको वातावरणहरू सबै सिकेर साथीहरूसँग पनि छलफल गर्ने भने किन तपाईँले अब जीवनको चाहिँ हाम्रो 70 वर्षको उमेर छ भने 20 वर्षको भाइ बहिनीहरू आयो भने अझ 50 वर्षको लाइफ छ कि त्यो लाइफमा चाहिँ किन 1 वर्ष ढिलो भएर के पनि के अरे घाटो पऱ्यो भनेर सोध्नु भएन कि किन 1 वर्ष ढिलो भएर के 1 वर्ष आफू तयार हुन्छ भने आफू कन्फिडेन्स हुन सक्यो। तपाईँले यहाँ अलिकति ल्याङ्ग्वेज राम्रोसँग पढ्न सक्यो, अरू काम पनि पाउन सक्छ, खालि भाँडोमा धुने मात्रै काम, खाना बनाउने मात्रै त होइन, अफिसियल कामहरू पाउँछ, विभिन्न किसिमको पाउन सक्छ। तर किन आफू चाहिँ डक्टर पास गरेको हुन्छ, यहाँ आएर चाहिँ अब यस्तो एकदम कता कताको लेभलमा काम गरेको पनि हामीले देखिरहेको छ। वास्तवमा त्यो हुनु भएन, किन उहाँले नेपालमा पढेको जुन विषय छ त्यो वस्तु सम्बन्धी नै यहाँ पढाउन सक्ने अथवा गर्न सक्ने भयो भने उहाँलाई पनि आफ्नो इज्जतको ख्याल पनि हुने भयो। अब तपाईँले अब डक्टर पास गरेछ अनि भाँडो माझ्नु पर्दाखेरि त उहाँलाई पनि अलिकति खिल्ली गिल्ली फिल्डी पनि हुने भयो। भन्दाखेरि के भनेपछि उहाँको त्यो त्यत्रो मेहनत गरेर दसौँ वर्ष समय लगाएर पढेको चिज त के महत्त्व भएन, नत्र भने के पढ्नु पऱ्यो त, त्यसै आए त भइहाल्यो नि। अनि उहाँहरूलाई चाहिँ नेपालमा चाहिँ एउटा गभर्मेन्ट लेभलबाट पनि त्यहाँ कुनै पनि देशमा पठाउँदाखेरि पनि त्यसको छानबिन गर्ने अथवा त्यहाँ एउटा इन्टरभ्यूको रूपमा लिन सक्ने, कति पढेको हो कि होइन। नेपालमा अब पढ्दै नपढेकोलाई पढेको भनेर सर्टिफिकेट पठाएको पनि हामीले देखेँ। अब हेल्थको हस्पिटल नगर्ने हेल्थको सर्टिफिकेट ल्याएर आएकोहरू पनि देखेँ। तर वास्तवमा यो चाहिँ के एकदम नराम्रो हो, किन यसले गर्दाखेरि के भने उहाँहरूले एकछिन त जापान जान पायो भनेर चन्द्र के अरे यो एभरेस्टमै पुगेको जस्तो उहाँलाई फिलिङ हुन्छ होला, तर त्यहाँबाट खसेपछि त त्यो माथि उक्लिनै नसक्ने हुन्छ। यो चाहिँ उहाँहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने चाहिँ नआत्तिनुहोस्, लाइफ भनेको 1 वर्ष 2 वर्ष ढिलो भएर त्यस्तो किसिमको आत्तिनु पर्दैन। तर गभर्मेन्टको यो त ठुलो जिम्मेवारी पनि छ, साथसाथै हामी प्राइभेट सेक्टरको मान्छेहरू पनि ठुलो जिम्मेवारी छ यसमा चाहिँ।
हामी करिब 2005तिर करिब 5-10 हजारको संख्यामा रहेका नेपाली अहिले भत्तै 5-6 वर्षकै दौरानमा करिब 30,000 नेपाली हामी त्यहाँ छौँ र यो संख्या वृद्धिसँगै समस्याहरूमा पनि वृद्धि भएको छ। हजुरले भनेको यथार्थ हो, विद्यार्थीहरू त्यहाँ जानुभएको छ, केही कमाउन भनेर जानुभएको छ, तर उहाँहरूले आफ्नो कलेजलाई समय छुटाउन सकिरहनु भएको छैन, काम पाइरहनु भएको छैन, उहाँ भाषामा पोख्त हुनुहुन्न र यो एउटा समस्याको रूपमा आएको हुनाले गैर आवासीय नेपाली सङ्घ जापानको म राष्ट्रिय संयोजकको कार्यकालमै त्यस्ता साथीहरूलाई समेत हामीले चाहिँ केही यो सहयोग गर्नुपर्छ भनेर कार्य समितिको बैठकमा छलफल चलाएका थियौँ। र विशेष गरी जो साथीहरू कुक भिसामा जानुभएको छ उहाँहरूलाई एउटा शर्तमा लाने, तर त्यो शर्त अनुसार उहाँहरूलाई सुविधा नदिने र उहाँहरूलाई ठगिने यो समस्या भएको हुनाले हामी आफैमा आफ्ना व्यावसायिक साथीहरूलाई यसो नगर्नु हुन उहाँहरूलाई अनुरोध गऱ्यौँ। र जापान जानुहुने सम्पूर्ण साथीहरूलाई पनि हामीले विभिन्न आफ्ना वेबसाइटबाट हाम्रा विभिन्न साथीहरू मार्फत जापान जानुभन्दा पहिला भाषामा आफू पोख्त हुन र भाषा नसिकेसम्म विद्यार्थीको रूपमा होस् अथवा कुक भिसामा नजानु हुन र जानुभन्दा पहिला हर डकुमेन्टहरू उहाँहरूले कुन शर्तमा जाने हो, कति तिर्ने हो त्यो लिखित गर्नु हुन हामीले अनुरोध गर्ने गरेका छौँ। फेरि पनि यस एनआरएन भोइस नेपाल टेलिभिजनमा प्रसारण हुने अति नै महत्त्वपूर्ण र हाम्रो संसारभरि यस हाम्रा सूचनाहरू प्रवाहित गर्ने यस च्यानल मार्फत मैले फेरि पनि जापान जान चाहनुहुने सम्पूर्ण विद्यार्थी साथीहरू, कुक साथीहरूलाई म विनम्र अनुरोध गर्दछु, प्लिज तपाईँहरू भाषामा पोख्त नभएसम्म जापान नजानुहोस्, किनभने तपाईँहरू दुःख पाउनुहुन्छ, राम्रो जागिर पाउनुहुन्न। दोस्रो कुरा, कुक साथीहरूलाई पनि जानुभन्दा पहिला कुन रेस्टुरेन्टमा काम गर्ने हो र उहाँले पाउने सेवा सुविधा के हो त्यो लिखित गर्नुहोस्। लिखित गरेर गइसकेपछि भोलि तपाईँहरूलाई अन्याय भयो भने एनआरएन जापानमा तपाईँ निवेदन दिनुहोस्, त्यस निकायले छलफल गर्छ र सम्बन्धित एउटा टोली खटाएर तपाईँहरूको समस्या समाधान गर्न हामीलाई एउटा नैतिक आधार मिल्छ, डकुमेन्ट मिल्छ। त मौखिक सहमतिहरूलाई हामीलाई त्यो उहाँहरूलाई राखेर कुरा गर्न हामीलाई त्यो आधार बन्दैन। त्यसर्थ फेरि पनि अनुरोध गर्छु, कृपया हर सम्झौताहरू तपाईँ डकुमेन्टेड गर्नुहोस् र सबै कुरा बुझेपछि मात्रै जापान जानु हुन विनम्र अनुरोध गर्छु।
तपाई पनि जापान यात्रा तय गर्दै हुनुहुन्छ भने सम्पूर्ण कुराहरूमा सजग रहेर आफ्नो यात्रा तय गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौं। तपाईको यात्रा सुखद र सफल रहोस्, एनआरएन भोइसको शुभकामना छ।
आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् र विदेशमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित कुनै समाचार तथा गतिविधि छन् भने हामी यस ठेगानामा अपेक्षा गर्छौं।
आजका लागि कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। यदि तपाई विदेश यात्रा तय गर्ने सोच राख्दै हुनुहुन्छ भने सम्बन्धित देशको कला, संस्कृति, भाषा र कानूनका विषयमा पर्याप्त जानकारी लिएर मात्र विदेश यात्रा तय गर्नुहुन हामी अनुरोध गर्दछौं। हामी अपेक्षा गर्छौं कार्यक्रम एनआरएन भोइसबाट प्रसारित सामग्रीले तपाईको विदेश यात्रा र बसाईलाई सहज बनाउन सहयोग गरेको छ। हवस् त, कार्यक्रमका सम्पूर्ण युनिट सदस्य सहित म अनिता बिदा चाहन्छु। नमस्कार।